आज स्पेसल के हो दाइ ससुरालीमा? पहिलो पटक हो नि अब बिहा गरेपछि ससुराली है त। अनि कस्तो कस्तो लागिरहेको? एक्साइटेड त हुनुहुन्छ नि हजुर, के हुनुहुन्न? ल फर्स्ट टाइम है, first time guys, first time यो एक्सिलेटर। ल यसरी फेरि यता, ल अब यताको ब्रेक छुट्टै छ फेरि यसले। माहौल देखेर नि थाहा पाइसक्नु भयो होला म कहाँ छु भनेर। चामल सकिएछ अनि म धान कुट्न भनेर आएको थिएँ। हिजै यो मैले ल्याएर छोडेको, अनि हिजो चाहिँ कुट्न भ्याउनु भयो रहेनछ, अनि आज आएर अनि अहिले चाहिँ मेरो धान कुटिराख्नु भएको छ। अस्ति भर्खर कुटे जस्तो लाग्थ्यो, सकिसकेछ। के हो अलि म डेन्जर मोटाइरहेको छु, दह्रो खाना लान्छु, अनि त्यही भएर छिटो छिटो घरको चामल पनि सकिन लागिरहेको छ भन्ने रे कि हजुर सकिएको रहेछ। अनि त्यही भएर म कुट्न भनेर आएको थिएँ। सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु गाइज। दिन प्रतिदिन म चाहिँ एकदम अल्छी भइरहेको छु। खै मलाई त्यस्तो महसुस हुन्छ, किनभने म पहिला एकदम अझै योभन्दा पनि म जोसिलो थिएँ, तर आज अहिले काम गर्नुभन्दा अगाडि 10 पालि सोच्नुपर्छ, यो गर्छु भने एकैछिनमा गर्छु, एकैछिनमा गर्छु भने अनि त्यसपछि त्यत्तिकै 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 हुन्छ। तर जति जे भने नि जोस र जागरको साथ म आइसकेको छु, तर पहिलाभन्दा चाहिँ म धेरै अल्छी भएको छु। त्यो महसुस तपाईँहरूलाई भएको छ कि छैन त्यो पनि तपाईँहरूले एनालाइसिस गर्नु होला, किनभने अल्छी हुनुहुन्न। अल्छी भएरै यहाँ हल्का भुँडी लाएर तनाव भइरहेको छ। यहाँ भुँडी कसरी घटाउने भनेर मलाई पनि टेन्सन परिरहेको छ। दौडिन जान्छु अब म, अब कहिलेबाट जान्छु सोचेको 2-3 महिना अगाडिदेखि त्यस्तै भइरहेको छ। आउँदाखेरि चाहिँ म मेरो पल्सर बाइकमा आएको थिएँ, अनि सुर्कौतीमा आएको छ। के छ दाइ?
ठिक छ।
ओ हाम्रो दाइ चाहिँ यहाँको मिलको के भन्ने दाइलाई, मिलको होइन मिस्त्री भन्दा पनि हाम्रो मिलको ड्राइभर है गाइस, ड्राइभर दाइले नै यो सबै चलाउने।
मिस्त्री भन्नुहोस् न सर, ड्राइभर नै भन्नु।
के के कुट्नुहुन्छ दाइ ल भनिदिनु सर। र के के?
हजुर, यहाँ तोरी पनि पिन्छ, गहुँ पनि पिन्छ, त्यो मकै पनि पिन्छ, चामल पनि कुन्छ, बेसार पनि पिन्छ, सबै गर्छ त्यो।
अँ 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 अनि हजुरको घर कहाँ हो? घर बाँके।
मेरो घर त उता बाँके। बाँके हो।
बाँकेदेखि एक्लै आएको हो कि बुढीसित आएको हो?
एक्लै हो, एक्लै, बुढी छैन, छैन।
बुढी छ कि छैन? गोपिनी हो?
गोपिनी।
बिहा गर्नु भएन?
बिहा गरेको छोरो छ हजुर, जस्तै 21 वर्ष।
अनि बुढी खै त?
बुढी त क्यान्सर भएर बितेको।
ए हो र?
क्यान्सर भएर बितेको।
कति भयो नि त त्यस्तो भएको?
त्यस्तो भएको त मेरो लगभग 5 वर्ष भयो।
ए फेरि बिहा गर्ने सोचमा हुनुहुन्छ?
क्यान्सर भएर बितेको। मिले त्यस्तै राम्रै मिले। अब
उमेर छ के अरे भन्ने कुराले होला है।
अब छोरो छँदैछ हेर्नु, छोरो अब 21 वर्षको।
कति वर्षको छ? ए हो।
बाहिर जाने प्लानमा छ हेर्नु।
ए छोरा?
लकडाउनमै उतैतिर एसएलसी कटायो, त्यहाँदेखि हजुरको पढाइ नै बिग्रेको, लकडाउन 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 पढाइ नै बिग्रेको।
ए अलि दुःख लाग्यो दाइ, अलि मजाको रमाइलो रमाइलोमा हल्का दुःख पनि लाग्यो।
के गर्नुहुन्छ, कहिले कसो दुःख भइहाल्छ भाइ बाबु।
त्यही त नि, जिन्दगी हो, को कतिखेर कसलाई कतिखेर
त्यो त थाहै हुँदैन हेर्नुहोस्, कसैले मारेरै जिन्दगी एकैछिनमा सुहा बनाइदिन्छ। अब राम्रैसँग चलिरहेको जिन्दगी त्यही नै हो।
यस दाइ एकदम बलियो मनको हुनुहुँदो रहेछ, यत्तिको मन चाहिँ हुनपर्छ। जाने मान्छे गए पनि आफ्नो जिन्दगीलाई अगाडि बढाउन पर्छ होइन दाइ? सही हो दाइ। धान कति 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 वर्ष भयो यो मिलको लाइनमा लागेको ल भनिदिनु।
मिलको लाइनमा त उतै तराईतिरबाट नै चलाएको मैले, सानैबाट बिहा त गर्दै।
ए हो, कति वर्षदेखि गर्नुभयो होला भन्नु?
मैले आजको लगभग चाहिँ 18-19 वर्षबाट चलाउन सुरु गरेको।
ए यसले हल्का हजुरलाई त्यो एलर्जीहरू हुन्न दाइ?
हुन्न एलर्जी।
हो है?
बानी नै परिसकेको छ त एलर्जी।
अलिक ख्याल गर्नुपर्छ, मास्कहरू लगाएर गर्नु, रोग लाउँछ छिटो।
सानो उमेरको अब छोरीको लागि त मास्क लगाउँदैन, धेरै भएको भएपछि ठुलो उठ्न लाग्यो भने मास्क लगाएर नै गर्नु।
ल हिरो हुनुहुँदो रहेछ है त, हिरो र टाटो हुनुहुँदो रहेछ। आँखा चाहिँ लभली रहेछ दाइको, कस्तो निलो निलो जस्तो रहेछ। कहाँ जानुभयो दाइ? ए एक्कासी जानुभयो दाइ। ल यस्तै चलिरहेको छ है त। टेक्निक त फेरि नेक्स्ट लेभल छ नि, बान्नै पर्दैन यो पछाडि, यत्तिकै अडाएर लिएर हिँडिदिन्छु मैले। नबानिकन ढुक्क हो नि, राइडर पो हो त। ए आन्टी
हजुर
के छ? ल विष्णु के छ?
ठिक छ।
विष्णु आज हल्का चडक बडकमै हुनुहुन्छ है गाइज। कसो हो? के हुँदैछ? ह्याप सान्ने होला नि त है। ए ससुराली, मलाई त पहिल्यै थाहा भएको, तपाईँहरूलाई बल्ल थाहा हुँदैछ। आज चाहिँ हाम्रो दाइ ससुराली जाँदै हुनुहुन्छ। थोरै कुरा हाल्नुपर्छ दाइसित। कसो हो दाइ? त पहिला खुट्टा धुनुहुन्छ दाइले, अनि कुरा हाल्ने। कसो हो आज स्पेसल के हो दाइ ससुरालीमा? पहिलो पटक हो नि अब बिहा गरेपछि ससुराली होइन? अनि कस्तो कस्तो लागिरहेको? एक्साइटेड त हुनुहुन्छ नि हजुर कि हुनुहुन्न? हँ? अलि बिहाको दिन भन्दा अलि नर्भस हुनुहुन्छ है दाइ आजभोलि, किन हो? त्यो ससुराली गएर सुन्नु, यता आउनु, यता आउनु। भएको कुरा त भन्नु पऱ्यो नि दाइलाई होइन? यति सोझो हुनुहुन्छ गाइज है। त्यो ससुराली गएर खाना त्यो थप्दाखेरि त्यो शर्म मान्ने होइन नि।
शर्म कहाँ मान्ने?
हजुरले त फेरि शर्म मानेर फेरि बाबा बाबा खान्न खान्न भनेर भोकै भइहाल्यो फेरि। कति कति दिन हो बस्ने?
आजको दिन मात्रै हो।
हो? अनि कतिखेर अब रेडी हुने हो? केमा हो जाने? मेरो बाइक लिएर जानु भन्न हुन्थ्यो कि मैले उहाँ पहिल्यै यो भयो कि होइन ल भन्नु, के भन्थेँ मैले?
बाइक लिएर जानु।
अब यस्तो छ, अब घर पडोसीको यहाँ बाइक छ, बाइक धेरै भएर यहाँ जता नामको धेरै भएर अहिले यहाँ हैरान छ। अनि दाइलाई मैले बाइक लिएर जानु भने भन्थेँ, फेरि चलाउनै आउन्न कि दाइलाई, कि कसो? कि भाउजूलाई राखेर लाने हो बाइकमा? चार पाँच पालि लोटिन बेर लाउनु फेरि बाटो नि फेरि त्यस्तै छ है। ससुराल त सम्झिनु भयो नि, कहाँ अरे?
लिफ्ट।
ससुराली बिर्सेर हैरान भएको थियो दाइले। त दाइले हामीले रेडी भएपछि हेर्छौँ कि हेर्दैनौँ?
हेर्छौँ।
कि नदेखाउने?
नदेखाए नि भयो।
अँ, किन नदेखाउने? यहाँ चडक कस्तो कोटसोट लगाएर हो कि के हो?
यही उसमा भेस्टमा हो।
हो एकदम। दाइ चाहिँ जे होस्, हाम्रो दाइ चाहिँ केही कमी छैन है हाम्रो दाइमा। तपाईँहरू एकदम 360मा हेर्न सक्नुहुन्छ। बिचरा सोझो हो क्या हजुर होइन? हजुरलाई त्यस्तो आफूले आफूलाई त त्यो कहिले पनि लाग्दैन, तर हजुर एकदम सोझो हुनुहुन्छ, सोझो इमान्दार होइन? कस्तो थियो अरू भन्नु नि थोरै। किन आज दाइ एकदम शर्म मानिरहनु भयो? आज अलि ससुराल जाँदा एक्साइटेड हुनुहुन्न क्या क्या हजुर? हँ?
त्यस्तै हो।
ए हुनुहुन्न?
होइन,
हँ? अलि उ भयो।
सलले।
यसो पल्टिन्छु भनेर भनेको म त निदाएछु। उहाँ विष्णु दाइ र उहाँ भाउजू उहाँ उडिसक्नु भएछ ससुरालतिर, म त निदाएछु। अनि उठेँ, उठेर फ्रेस भएर अहिले चाहिँ म हाम्रो करेसाबारी हो। पहिला यहाँ हाम्रो सबै बाबाले लगाउनु भएको, पहिला केही पनि थिएन। अहिले हेर्नु न कस्तो हुने भन्दा अनि एउटा ओए कस्तो सत्त गइरहेको यसलाई कस्तो ठिक। म डेन्जर डराउँछु नि योसँग, कस्तो केही नि गर्दैन यसले गर्न चाहिँ, तर हेर्नु न हैट कस्तो झसँग देख्दै नदेखिरहेको। तपाईँहरू को कोलाई मनपर्छ करेला? करेलाको त कुरै नगरौँ न, करेलै करेला, करेलै करेला छ। उता पनि करेला, यता पनि करेला, यता पनि करेला। यी धेरै भएर यहाँ धरी यहाँ कुहिसकेछ। यो पाक्दा पाक्दै यता पतिला पनि फलिरहेको छ, अनि चिचिन्ना पनि छ, चिचिन्ना पनि फलेछ। अनि यता पनि छ चिचिन्ना, ऊ घिरिम्ला, ऊ लौका त्यहाँ छ, अनि उता चाहिँ घिरिम्ला छ। घिरिम्ला र चिचिन्ना चाहिँ अलि कमी छ, तर करेला चाहिँ नेक्स्ट लेभल छ। कतिजनाको हो यो फेभरेट करेला? हामी त खाँदा खाँदा एकदम जस मजाले खाएर पनि आफ्नो इष्टमित्रहरू मामा घरमा अनि दिदीहरूलाई अनि आन्टीहरूलाई पुऱ्याएर पनि यहाँ यत्रो छ, अझै स्टक छ। अचम्मै पर्छ नि बाबाले कसरी फलाउनुहुन्छ, यसरी मजाले फल्छ। मेरो चाहिँ केही हात छैन, मलाई केही भन्दा नि भन्नु न आफै हो गर्ने। मलाई त कस्तो भोक लागे जस्तो हुन लाग्यो, अनि घरमा खाजा पनि खानको लागि केही पनि भेटिनँ, अनि त्यही भएर म चाहिँ परोठा खान्छु भनेर निस्केँ। अनि हल्का फुल्का पानी पर्ला जस्तो पनि भइरहेको छ। यो अरूलाई कस्तो हुन्छ, तपाईँहरूलाई कस्तो हुन्छ? मलाई चाहिँ सुतेपछि यस्तो अल्छी बनाउँछ, यस्तो अल्छी बनाउँछ। म एक दुई दिन भयो यो दिउँसोमा सुत्ने बानी लाएर झन् अल्छी भएछु। अनि फेरि राति निन्द्रै लगाइदिन्न फेरि। आज पनि बिहान 3 बजीसम्म निन्द्रा नलागेर छटपटिँदा छटपटिँदा त्यो फोन हेर्न पनि मन नलाउने, अनि त्यो छटपटिँदाखेरिको पीडा कस्तो हुन्छ अनि मलाई थाहा छ। मैले चाहिँ अहिलेसम्म जेसिबी चलाएको छैन, बरु ट्र्याक्टरहरू त चलाइयो मजाले।
जेसिबी चलाउन मन लागिरहेको कि मलाई, पाइएला र सोध्ने हो र। के गर्ने, उता जाऊँ कि यता जाऊँ, सोधौँ न एकपालि होइन। पाइयो भनेदेखि एक ट्राई हान्न हुन्थ्यो, अब पाइन्छ कि पाइन्न फेरि फिक्स छैन। एकपालि गएर सोधौँ, पाइयो भने त मजा हुन्थ्यो यसो चलाउनलाई। रेन्जर ट्राई गर्न मन लाग्छ कि मलाई फेरि नयाँ कुराहरू सानैदेखि नै एकदम जिप सिप कति कुराहरू सिक्न मन छ अझै जिन्दगीमा। तर अब त्यही त हो नि, अब बाइक चाहिँ अब सानैदेखि नै डेन्जरै रहर भएको भएर छिटो सिकियो, अरू अब घरमा पनि नभएको त्यस्तरी, अनि त्यही भएर पनि अलिक गाह्रो नै पर्ने त नि। धमाधम काम हुँदै रहेछ, पाइन्छ कि पाइन्न भन्ने कुरा। आइ कोही पनि रहेनछ त डोजरमा त। जेसिबी चलाउन पाए त मजा हुन्थ्यो एकैछिन भए पनि गाइस। हेरौँ है, म यहाँ रिक्वेस्ट चाहिँ गर्छु है। धमाधम चलेरहेछ खै। के छ दाइ? हजुरले हो दाइ चलाउने? हजुरले हो चलाउने? डोजर चलाउने हजुरले हो? हजुरको हजुरले हो? हजुरले होइन, हजुरले होइन चलाउने। हजुरले जेसिबी चलाउनुहुन्न? हजुरले चलाउनुहुन्छ कि चलाउनुहुन्न अरे जेसिबी? कुन चाहिँ हो जेसिबी? होइन हजुरले नै आफैले चलाउने हो कि के हो, कि अरू हुनुहुन्छ? ए त्यो दाइ हो। के काम सकिएको हो कि के हो हजुर? होइन यसो सोधेको कि, यसो फ्री भएको या यसो जेसिबी चलाऊँ भनेर के दाइ। दिनुहुन्छ होला त। काका किन दुब्लाउनु भयो हजुर यसरी? डेन्जर दुब्लाउनु भएछ त। उहाँ नै रहेछ गुरु, सोध्छु है म एकपल्ट। काम सकिएको गुरु?
खै थाहै छैन उहाँलाई थाहा होला।
ए काका भनिदिनुहुन्छ र? दाइ के अरे हजुरहरूले के काम गरेको बेलामा यसो जेसिबी चलाउनु पाउन्न दाइ?
के खोजेको
यसो ट्राई मात्रै के हजुरको होइन यो, यसो चलाउनु पाउन्न
त्यति के को लागि सिक्नलाई कि हात चलाउन कसरी?
हजुर? होइन यसो मैले यहाँ भिडियो पनि बनाउँछु दाइ, अनि यसो ट्राई पनि गरौँ भनेर के।
अहिले यहाँ ट्र्याक्टर आउँछ त्यतिखेर गर्नु।
ल है दाइ, दिनुहुन्छ? ल है ल ल ल, पाउँछु है, पाउँछु मैले। ख्याल ख्यालमा जेसिबी चलाउन पाइहाल्ने भयो नि, म त एकदम खुसी छु। डेन्जर पहिल्यैदेखि यो जेसिबी चलाउन मन लागिरहेको। अहिले बरु दाइले एकछिन कुर भनेर भन्नुपर्छ, अहिले त्यो ट्र्याक्टर आउँदैछ अरे, लोड गर्ने बेलामा चलाउन दिन्छु भनेर भन्नुभएको छ। र आज म यो जेसिबी चलाउँदैछु गाइज। ल पालो आयो, पालो आयो। दाइको नाम के हो नि दाइ? हजुरको नाम?
मेरो मिनबहादुर दङ्गल।
दङ्गल। कस्तो हो दाइ बरु सुरुमा?
पहिला सुरुमा सबै न्युट्रल छ,
ओहो यसको त टोटल ए अँ न्युट्रल छ
अब चापी हान्ने मिटर मुनि।
चाबी। ए यो हो दाइ चाबी, यसले अन हुन्छ दाइ
अब एकचोटि बटार्ने, छेडेक्क छोड्ने होइन, बिस्तारै छोड्ने,
बिस्तारै।
बिस्तारै हान्नु न।
यसलाई यता।
हान्नु अर्को बटार्ने, अहिले
ए हजुर।
छोड्ने बिस्तारै भयो। यो ब्रेक भयो, त्यो त एक्सिलेटर भयो।
ए यो ब्रेक, यो एक्सिलेटर, यसको ऊ हुन्न, क्लच हुन्न दाइ?
दुइटै एक्सिलेटर क्लच हुन्न, गियरमा हुन्छ कि हाम्रो। अब यो अगाडि गएर अगाडि हुन्छ, पछाडि गएर त बिचमा गयो न्युट्रल हुन्छ।
ए ए हजुर, यसलाई अब अगाडि गर्नु पऱ्यो,
अगाडि हिँड्नु पऱ्यो, अगाडि गराउने।
यतिकै हाल्दै हुन्छ दाइ?
यस्तो यस्तो माथितिर हिँड्यो भयो, छोडिदियो हुन्छ।
ए ल फर्स्ट टाइम है, first time guys, first time यो एक्सिलेटर। ल ल मजा आउँदो रहेछ त चलाउनलाई त।
बेसी छ नि, सुरु सुरुमा मजा हो क्या।
ए अँ त्यो त हो दाइ, त्यो हामीलाई यसो कहिलेकाहीँ चलाउने भएर रहर भएर हो, तर ट्र्याक्टर भन्दा त डेन्जरै मजा आउँदो रहेछ। उता गएर आउनु त एकपालि, के के गर्ने भन्नु त हजुरले, फर्काम।
उता खाल्टा धेरै आएको,
हुन्छ हुन्छ दाइ, हुन्छ हुन्छ, चलाउन पाइयो त्यो नै एकदम ठुलो कुरा भयो गाइज। फर्स्ट टाइम मेरो फर्स्ट एक्सपिरियन्स। काटिन्छ त यतिमा?
काटिन्न भने ब्रेक हान्ने,
ल अब मैले अँ बुझेँ दाइ मैले,
अब पछाडि तान्ने, अझै पछाडि,
अब पछाडि। ए ल ब्याक पनि गर्दैछु है, मैले ब्याक पनि गर्दैछु। ल फेरि यसले
माथि माथि,
ल माथि। सही हो सही हो सही हो, मजा आउँछ। अनि यसको गियर कति हुन्छ नि दाइ?
गियर 4सम्म हो।
यो अहिले एकमा छ दाइ?
एकमा हो।
ए ल कडा हुँदो रहेछ है त्यस्तो। त्यो जे लिएर हिँड्नलाई चाहिँ झन् ट्र्याक्टरभन्दा पनि सजिलो हुँदो रहेछ, क्लच नहुँदो रहेछ जेसिबीको चाहिँ। अनि ए यो बटनले क्लच के ए ल खै के हो त्यति मेसो त पानी।
क्लच हुन्छ, गियरमै हुन्छ, बटन हुन्छ होइन, गियरमा हुन्छ।
एक यता फर्काउँ है दाइ, यता यसरी फर्काउँछु है ल।
ल
जस अनि अब यो यसरी अब कुर्ची घुम्यो भने अहिले म तपाईँहरूलाई एकछिनमा देखाउनेवाला पनि छु त्यो। जस दाइले दिनुभयो, म त सोचेकै थिएन दिनुहुन्छ भनेर, तर नर्मल लिएर हिँड्नलाई चाहिँ त्यस्तो गाह्रो नहुँदो रहेछ भनौँ न, सिधा बाटोलाई चाहिँ गाह्रो नहुँदो रहेछ। अब जोत्न क्यार्न लोड अनलोडलाई त अब गाह्रै हुन्छ कि यो अगाडिकोहरू चलाउनलाई। ल यसरी घुमाउँछु म। जस आज बेसिक हो, पछि पछि चलाउनु पर्छ गाइस, पछि पछि जस मिलाएर यहीँबाट मोड्दै मैले यसरी हाँस। अनि यो कसरी उठ्छ नि दाइ? यसलाई हल्का बिचमा गर्नु पऱ्यो भने कसरी हुन्छ यो?
यो लिभर सिधा पछाडि तान्ने।
ए यसले हल्का तल, यसले हल्का माथि हैछ कि। ए ल ठिक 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 ठिक, हल्का भए पनि नलेज भयो है। ल अब अफ गर्न पऱ्यो भने
अब न्युट्रल गर्ने त्यो बिचमा, अनि टाइप बन्द गर्ने।
यसले यो न्युट्रल भयो, अनि चाबी अफ गरिदिने, अनि यसरी घुमेर अब उता जानु पऱ्यो भने यताबाट दाइ गर्छु है दाइ एकपालि।
यहाँ हुन्छ, तल लक हुन्छ।
ल यसरी फेरि यता, ल अब यताको भेग छुट्टै छ फेरि। यसले अहिले त चाबी नभएको भएर होला है।
यसले
यसले कस्तो हुन्छ नि त यसो भनिदिनु न।
यो क्रस हुन्छ कि हाम्रो, यसले बकेट र डिपर खेलाउने हुन्छ, यसले बुम र स्विमिङ खेलाउने हुन्छ।
ए यसले ए त्यो चाहिँ अब टोटल्ली यो चाहिँ अब पछि सिक्नुपर्छ, यसको लागि अलि गाह्रै हुन्छ गाइस। अब फेरि यता लक भयो त यसलाई। ए
त्यो लक फुकाल्ने अनि निस्कने।
ल यता उताको भेग त्यस्तै भयो, यता भेगको भेग चाहिँ मिठो चलाएँ है। ल ल दाइ है, ल जस मिठो थियो एक्सपिरियन्स, मजा भयो। तर मजा आउँदो रहेछ, अब काम गर्नेलाई त गाह्रो हुन्छ कि, र अब कता नै यसरी चलाउन चाहिँ मजा आउँछ। Bye bye. मैले त दिनुहुन्छ अब जस्तो बाइकहरू भएदेखि अब आफूलाई नै अब चाहिँ एक्सपिरियन्स छ, अब दिनुहुन्छ भन्न। अब फेरि डोजर नै त फेरि माग्दाखेरि मलाई त्यो सुरुमा पनि अलि अड लागिरहेको थियो, तर दिनुभयो दाइले। दाइ एकदम गुड हुनुहुँदो रहेछ, मजा भयो। जस एक्सपिरियन्स त हो नि होइन, अहिलेसम्म चलाइएको थिएन, अब जस डोजर चलाएको छु मैले पनि भनेर भन्न त पाइयो नि त, प्लस प्रुफ पनि भयो भन्ने के छ। प्रुफ भन्दा पनि चलाउनु चाहिँ ओभर मजा आउँदो रहेछ, एकदम नर्मल आनन्द हुँदो रहेछ कि चलाउँदाखेरि। त्यो ट्र्याक्टरहरू जस्तो त्यो क्लचहरू नहुँदो रहेछ, हातमै ट्याक्क हुँदो रहेछ। तपाईँहरूले देखि नै हाल्नुभयो होला।
खाजा टाइम, खाजा टाइम, खाजा टाइम, खाजा टाइम, खाजा टाइम।
मिठो खाजा खाएर। यो चाहिँ हाम्रै घरतिरको हाम्रो साथीको हो। अनि साथीभन्दा पनि मभन्दा त सिनियर हो, मैले चाहिँ त त भनेर बोल्ने, हामी सानैदेखि नै भेटेको भएर। तपाईँहरू पनि आउनु होला यहाँ, मिठो पाउँछ खाजा। म घरमा त आएँ तर ट्विस्ट भयो। कस्तो ट्विस्ट भयो भन्दा म चाहिँ त्यहाँबाट ठ्याक्क निस्केँ के अरे, अनि फेरि केही केही कुरा लिगेर चाहिँ भोलि चाहिँ म त्यो चाहिँ तपाईँहरूलाई भ्लगमा देखाउनेवाला छु। आजको दिनलाई चाहिँ त्यो कुरा मैले देखाएन, गएर लिएर आएँ। मेरो एकदम म अल्छीपना, म धेरै अल्छी भयो भनेर मैले लिएर आएको छु। के कुरा हो भन्ने अब नेक्स्ट भ्लगको प्रतीक्षामा बस्नु होला। भ्लग के कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनु होला। हरेक कुराको एक्सपिरियन्स लिनुपर्छ भन्ने सोचको मान्छे हो म। अनि त्यति नै भन्न चाहन्छु। यहाँसम्म भिडियो हेर्नुभएको छ भने लाइक गर्न नबिर्सिनु होला अनि कमेन्ट पनि गर्न नबिर्सिनु होला। आफ्नो ख्याल राख्नुहोस्, सुख दुःख चलि नै राख्छ, यस्तै नै छ। हस्, बाई बाई।